स्वागत छ सबैलाई अर्को न्यू भिडियोमा। र आजको भिडियोमा तपाईँलाई हेराउन गइरहेको छु म कोशी। कोशी टापु। नजिक रहेको कंकाली मन्दिर।
तेरे भवन दे दे अपनी शरण।
त्यसको अगाडि कोशी कटान। सो भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु। स्वागत छ तपाईँहरूलाई अर्को न्यू ब्लगमा। र तपाईँ यो मन्दिर हेर्ने बित्तिकै बुझिसक्नु भएको होला कि म कहाँ छु भनेर। र म अहिले तपाईँलाई छु कंकाली मन्दिरमा। र कंकाली मन्दिरमा आइसकेपछि तपाईँलाई अब जसले हेरिराख्नुहुन्छ भिडियो कन्टिन्यू हेरिराख्नु होला। म तपाईँलाई भित्र गएर भगवान्को दर्शन गराउनेछु। So keep watching.
भगवान एक ऐसे दोस्त हैं जो कभी छोड़ते नहीं हैं, उनको पकड़ो। तो अभी तक जो हुआ उसे भूल जाओ। अब एक रास्ता भगवान से मांगो कि मुझे जीने का रास्ता दीजिए, आप मेरे स्वामी हो, आप मेरे ईश्वर हो, और भगवान से जुड़िए। वो जब रास्ता दे देंगे बहुत बढ़िया।
Hello guys and welcome back to my new vlog. र आजको ब्लगमा हामी तपाईँलाई कोशी रिभरलाई एक्सप्लोर गर्नेछौँ। र मसँग छ सुरज दाई।
हेलो।
र
सो कोशी नदीको किनारमा हामी बसिरहेको छौँ। यो होटल होलिडे लेखिरहेको छ, यो होलिडेको छेउमा हामी यहाँ छौँ। र यहाँ निकै नै रमाइलो दृश्य यहाँ देखिँदैछ।
एकदम हावा चलेको छ एकदम। र मसँग छ अझै एउटा हाम्रो अमित दाई।
यो कोशी भनेको सप्तकोशी हो। यसमा सातवटा खोला जोडेर बनेको छ, त्यसैले यसको नाम सप्तकोशी रहेछ।
यहाँ
यहाँ बर्खाको सिजनमा धेरै नै पानी आएको कारणले गर्दा यसले इन्डियालाई समेत क्षतिपूर्ति पुर्याउने गरेछ।
धेरैजना हेर्न पनि आउँछ, टुरिस्टहरू पनि आउँछ होइन, अनि नुहाउन पनि आउँछ मान्छे, माछा मार्छ। सो सबै हामी तपाईँलाई दृश्य हेराउँछौँ। So keep watching. हाम्रो बोट चलाउने दाई र अनि दाइसँग हामी केही कुरा सोध्छौँ। मतलब अहिले कस्तो चलिरहेको छ दाइ तपाईँको काम, मतलब कतिजना आउँछ मान्छेहरू, के छ अहिले काम?
हाम्रो त यो मान्छे अहिले कम चलिरहेको छ। अहिले सिजन अफ हो, दसैँ तिहारदेखि धेरै मान्छे आउँछ अहिले, तर रोजीरोटी चल्छ।
यो त एउटा दुईवटा बोट मात्रै हो कि अझै छ बोटहरू?
तिनवटा छ, एउटा बोट छ।
राम्रो कमाइ भइहाल्छ सिजनमा।
हाम्रो के हुन्छ, 100मा 20 पर्छ।
ओके, हामी अब दाइले घुमाउनुहुन्छ, कति घुमाउनुहुन्छ तपाईँलाई हेराउँछु। सो भिडियो कन्टिन्यू हेर्नु। गाइज, हामी बोटिङमा चढिसकेका छौँ। र दाइ कस्तो भइरहेछ?
रमाइलो भइरहेछ होइन, बोट छ एकदम होइन।
हजुर।
पानी त धेरै लागिरहेको छैन मलाई यो अहिले होला होइन।
हजुर।
पानी कमै छ होला, उहाँ पनि मैले ओर्लिनु भएको छ पानीमा।
ओ भाइ साहब, भाइ तिमी यसै काम गर्छौ, के गर्छौ तिमी? तर्न आउँछ, बोटिङ खेल्न आउँछ, आइहाल्छ। र तपाईँहरूलाई
निकै नै रमाइलो, निकै नै रमाइलो फिल भइरहेछ।
यसले तपाईँलाई अनुभव
यो ध्वजा, नेपालको ध्वजा देख्न सक्नुहुन्छ तपाईँहरू। यो पछाडिको ब्याक सिन।
जल्दी।
ओहो भाइ साहब, खतरनाक हावा चलिरहेछ।
कस्तो लाग्दैछ भाइ?
एकदमै रमाइलो। फर्स्ट टाइम हामी जहिलेबाट जान्थ्यौँ आउँथ्यौँ, तर कहिले बोटिङ गरेको थिएन।
ओ, यो नेपालको ध्वजा, यो नेपालको ध्वजा देख्न सक्नुहुन्छ। यो ध्वजावाहक यहाँ। सो उहाँ अङ्कल एकदम डेन्जर तरिकाले चाहिँ यहाँ नाउ चलाउनुहुन्छ, एकदमै डेन्जर तरिकाले नाउ चलाउनुहुन्छ उहाँ।
खतरनाक। हामी फर्स्ट टाइम कोसीको एक्सपिरियन्स लिइरहेछौँ, कोसीको पानीमा के गर्दै चल्दैछौँ। 46 सालको एक्सपिरियन्स। 8 वर्ष।
आर के बेसी पाइन हो त।
पानी परिजाए अति चल्यो नि त।
जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
कोशी के छाँव में चलो हमर गाँव में, यो कोशी के छाँव में चलो हमर गाँव में, ओही ठामक देखै ले नजारा, हमर मिथिला के गाम बड़ प्यारा, हमर मिथिला के गाम बड़ प्यारा।
यो कोशी के छाँव में चलू हमर गाँव में, ओही ठामक देखै ले नजारा, हमर मिथिला के गाम बड़ प्यारा, यो हमर मिथिला।
कतिको रमाइलो भइरहेछ?
बहुत रमाइलो भइरहेछ, बहुत धेरै।
हाम्रो ड्राइभर दाइ
रक लागिरहेछ एकदम।
यस्तो गरिदिने एकपल्ट। ओ ऐसा।
के गाम बड़ प्यारा। यो मिता चलू।
Hello, like, subscribe to the channel.
कोशी के छाँव में चलो हमर गाँव में, यो कोशी के छाँव में चलो हमर गाँव में, ओही ठामक देखै ले नजारा, हमर मिथिला के गाम बड़।
फाइनली हामी म र सुरज दाईहरू कोशी टापु घुमिहाल्यो। तपाईँहरू पनि हेर्लाई ब्लग कस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोला र यदि भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। Thanks for watching, keep loving, keep supporting. Just हामी यहाँ रोडदेखि उत्तरतिर गइरहेछौँ, हेर्न सक्नुहुन्छ। ठ्याक्कै कोशीदेखि पछाडि नै छ, अनि त्यहाँदेखि त ठ्याक्कै उत्तर साइड देखिँदैछ कोशी टापु। हामी यो भित्र अब छिरिसके। एकछिनभित्र हामी अब यहाँदेखि कति टाढा छ त्यो हामी बसमा गएको थिएँ थाहा भएन र आज बाइकमा छ हामी, मतलब स्पष्ट हेर्दैछौँ सब कुरा। यहाँदेखि बोर्डर लागेको छ र यहाँदेखि तपाईँ ठ्याक्कै टर्न लिनु होला। र यस्तो बाटो हेर्नुहुन्छ तपाईँ टर्न लिएपछि।
पाउने डोल्फिन हो र यसलाई पुरै यता राखेको छ। तपाईँ हेर्न सक्नुहुन्छ पछाडि यो हात्ती अनि हात्तीको टाउकोहरू, हरिण, त्यसपछि यो सर्प, अनि त्यसपछि माछाहरू सबै यो कोशी टापुभित्र पाउने जनावर होइन हो। यहाँ तपाईँले मतलब मरेपछि या भेटाएपछि मतलब यसलाई संरक्षण यता मतलब हुन्छ नि, जस्तै अर्नाको सिंहहरू। एकदम घुम्ने मौसम छ, आज घुम्दिउँ न के छ। हुन्छ यो तपाईँलाई हात्ती बाँध्ने ठाउँ हो र अहिले तपाईँलाई हात्ती चर्न लगेको छ सायद, चर्नै लगेको होला। यो तपाईँलाई बेलुकातिर आउँछ 3-4 बजीतिर। र हामी अब भित्र गएर त्यहाँ अब अर्नाहरू होइन इफ भेटायो भने हेर्नेछौँ र हात्ती भेटायो भने बाटोमा ठिकै छ हेर्छौँ। अन्त जब जे जे हेर्छौँ हामी बाटोमा तपाईँलाई हेराउनेछौँ। सो भिडियो कन्टिन्यू हेरिराख्नु होला। टाढा। र यसरी हामी फाइनली कोशी टापुभित्र आइसकेछौँ र जुन ठाउँमा हात्ती बाँध्छ त्यहाँ हामी पुगेको थियो, तर त्यहाँ अहिले हात्ती थिएन, त्यहाँ अब चर्न गएको छ। अहिले ठ्याक्कै 12 भइसक्यो। र म भनेको मतलब यहाँ यो तेस्रो पल्ट हो, पहिला आएको थिएँ तर मलाई भिडियोहरू बनाउँदै थिएँ, एउटा सर्ट बनाएको थिएँ होइन, त्यसमा तपाईँहरू हेरेर मतलब 2000 भ्यू आइसकेको छ त्यो सर्टमा। र सोचेँ अब यो लङ बनाइदिउँ, धेरैजना मतलब कमेन्ट गर्नुभयो र त्यसपछि राम्रो लाग्यो र त्यही अब यसलाई झन् राम्रोसित बनाउन आएको छौँ हामी भिडियो। र त्यही हो, अब हामी जान्छौँ उतातिर, उतातिर हात्ती होला। सो गइरहेको छौँ, मसँग छ फेरि हेर्न सक्नुहुन्छ यो टलेस्ट बोय, नेपालको सबभन्दा टलेस्ट बोय। दुईवटा टिकट कटाइसकेँ। अब तपाईँ बाइकमा जानुहुन्छ भने तपाईँलाई बाइकको लागि 300 कटाउनुपर्छ एउटा बाइकको लागि, र जुन पछाडि बस्नुहुन्छ त्यसको लागि 100, र यदि तपाईँ पैदलै जानुहुन्छ भने तपाईँलाई 100 लाग्छ पर पर्सन होइन। त हामी दुईवटा टिकट कटाइहाल्यौँ, एउटा बाइक अनि एउटा पछाडि बस्नको लागि। र अब तपाईँलाई यसरी हजुर एउटा चालक एउटा बस्ने मान्छे, दुईजना मात्रै हुन्छ, तिनजना दिँदैन होला बस्ने।
चालक र बस्ने मान्छे, एउटा चालक र एउटा बस्ने मान्छे
र अब हामी त्यही हिँडेर अलिक घाम अब आउन थालेछ, सम्भव थिएन। र हामी बाइकमा अब हेर्ने हो के के भेटाउँछ अब। So let's go. हारा भाइ जोगिन्दर, हारा भाइ जोगिन्दर इतना घुमेगा इतना घुमेगा, गाडी का पेट्रोल सठा देगा सर एकदम। हामी यसमा घुम्दा घुम्दा मतलब यस्तो लाग्यो कि अब हामीलाई भाग्यमा जस्तै मतलब भाग्यमा लेखेको छैन कि हात्ती हेर्ने, कसो यसो थाहा लाग्दैन कि कुनै जनावर हेर्दैन, त्यतिकै मतलब 300-400 रुपियाँ त्यतिकै बर्बाद गर्दै हामी त्यसमा मतलब हुन्छ नि फिल्म हेरेर आइहाल्थ्यो एउटा।
मात्रै होइन, कुनै जनावर
तर पनि हामी यता भ्यू टावर थियो, भ्यू टावर चढेँ र यहाँदेखि हामी अब एप्पल मोबाइल छ यससँग, यसलाई जुम गरेर हेर्छौँ कहाँ के छ। यदि भेटायो भने हामी उतातिर जान्छौँ, भेटाएन पऱ्यो भने हामी एकछिन राउन्ड मार्छौँ यता होइन, घुमिरहेको छौँ। त भेटाउनु पऱ्यो, अब यो ठुलो छ, अब कहाँ गएको छ कुन साइड गएको छ त्यो अब भेटाउन गाह्रो छ। या जुन छ नि हात्ती चलाउने उसको नम्बर छ त त्यहाँ छ दिएको, फोन गरेर बुझ्नुपर्छ कि
गुगल म्यापमा खोज्नुपर्छ कहाँ छ हात्ती।
यति ठुलो छ नि मतलब रोड, अब रोडमा हामी कहाँ बाइकले घुम्छौँ। त्यो पनि हामी ट्राई गर्छौँ, तपाईँहरूलाई हेराउने कोसिस गर्छौँ। अब एकछिन रेस्ट गरौँ यहाँ, अनि यहाँदेखि हेरौँ कुन साइड छ, ट्राई गर्छौँ हामी हेर्ने। ल हेर, यहाँ एउटा दाइसँग सोधेँ कि मतलब हात्ती यतातिर गयो भनेर, अनि दाइले भन्नुभयो यतातिर गएको छ र हामी अब यही बाटो जान्छौँ, कहाँ छ छैन त्यो भेटेरै थाहा हुन्छ। अब तपाईँहरूलाई यो भिडियो हेरेर अब यहाँ पहिलादेखि सोच छ यता कोशी टापु घुम्ने, अनि घुम्नु आउँदाखेरि तपाईँहरू मतलब एउटा गाडी होइन अन्य बाइक लिएर आउनु होला, नत्र पैदल यात्रा आउनुहुन्छ भने मतलब तपाईँलाई घुम्दा घुम्दा 2 दिन लागिहाल्छ, तर भेटाउँदैन होला सायद। सो मतलब हामीलाई बाइक लिएर आएको छु, त्यो पनि आधी घन्टादेखि घुमिरहेको छु गोल गोल, र हात्ती भेटाएको छैन। तर हाम्रो कोसिस जारी छ, हामी गइरहेछौँ। पछाडि आन्टीहरू डाकिरहेको थियो। ओके गाइज, हामी फाइनली धेरै घुमेर होइन आइसक्यो हात्ती नजिक।
अलिअलि डर लागिरहेको छ होइन? ए ल यतादेखि ओ आफ्नो खाना खाँदैछ, त्यो पनि डिस्टर्ब नगरौँ यसलाई, यसलाई गरिदिन्छु। सुनेको थिएँ पैसा माथि गरिदिन्छ हो। त्यो टाउकोमा ठोक्ने पनि सिस्टम छ, बुझ्छ अहिले?
यिनीहरू अर्को छ।
अर्को छ त्यो। कसरी खोइ? ए ए अब नजिक जाँदैन त हाम्रो। ए यसले गर्छ। ए यसरी, ए यसरी, ठिकै छ, ठिकै छ। त्यो आधी घन्टा मतलब बढी घुमेर हात्ती भेटिसके, तिनवटा हात्ती। र योभन्दा पनि ठुलो हात्ती यहाँ मतलब यो अलिक मतलब बुझ्ने खालको हात्ती अगाडि छ। हात्ती सबै छ तर पनि अझै हात्ती छ। हामी आएकै थियो भनेर सोचे त्यो पनि भेटिहाल्यौँ होइन। कति टाइम लाग्छ अब आधी घन्टा अझै हामी स्पेन्ड गरिदियौँ। घुम्ने आएको छौँ होइन, फेरि फेरि घुम्न मतलब मिल्दैन। सो हामी अगाडि गइरहेको छौँ। अब सक्दो हामी अर्ना पनि हेर्ने कोसिस गर्छौँ। र अर्ना अहिले त दिदीहरूले भन्नुभयो कि अलिक डेन्जर छ होइन, लखेर छ अर्ना भनेर। हामी अलिक आफ्नो ज्यान बचाएर हेर्छौँ र भिडियो पनि बनाउने कोसिस गर्छौँ। सो अहिले हामी घुमिरहेको छौँ। अब मौसम अलि फेरि राम्रो गरिदिएछ, हल्का फिल आइरहेछ, घुमिरहेको छ जस्तो। ए हामी उतादेखि फर्किहालेँ होइन। अब त्यहाँ लास्टमा गइसकेँ तर अर्ना न अर्को हात्ती भेटाएन। र दिदीहरू भन्नुभयो कि मतलब भाइ उतै भेट्छ तिमीलाई अर्नाहरू, पछाडि नै छ। र हामी फेरि त्यहाँदेखि फर्किरहेको छौँ, अब यतातिर गइरहेको छौँ। र हामी कोसिस गर्छौँ होइन, जसरी मतलब हात्ती भेटाए अर्ना पनि भेटाउने छौँ जस्तो लागिरहेछ। र अर्नाभन्दा अलिक टाढादेखि नै भिडियो लिने कोसिस गर्नुपर्छ, किनभने अर्ना भनेको जसले भनेको छ त्यो मलाई भन्छ कि भाइ अलि डेन्जर छ, लखेर छ। र हामी आफ्नो ज्यान जोखिममा पार्दैन तपाईँहरूको खातिर भिडियो बनाउन। यदि भन्नुहुन्छ भने हामी पार्न सक्छौँ जोखिममा होइन। अब बनाउनु पर्छ भिडियो, होइन, हल्का रिस्क लिएर पनि बनाउँछौँ हामी। यहाँ मतलब सर्प छ नि, सर्पभन्दा पनि खतरनाक यहाँ अर्ना छ, बढी लेवाट छ, लेवाट छ अर्ना होइन। र एउटा हात्ती अझै छ सुनेको थिएँ, त्यो हात्ती पनि कोसिस गर्छौँ खोज्न र अर्ना पनि ट्राई गर्छौँ। सो भिडियो हेरिराख्नुमा मजा आइरहेछ होइन। त्यो बस हिँड्नु परेको छैन, बसिराख्नु परेको छ बस बसी चिसो हावा अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ बाटो लाग्दैछ अब टुरमा आएको छु जस्तो लागिरहेको छ। यसलाई पढ्नु टेन्सन लागेको, पेट्रोल सकिरहेको छ भाइको।
छैन, टेन्सन सेन्सन त भएको छैन, त्यस्तै हो, घुम्न आएपछि घुम्नै हो, बसेर हुँदैन।
यो कोशी टापु घुम्ने क्रममा होइन हात्तीहरू हेरेँ र अङ्कल यहाँ लगभग मतलब सब दिन आबै छै कि कहियो काल घुम फिर
हमरा के तऽ घरे यही की छै कि।
ए घरे?
हँ, घरे एतै छै।
ए अनि अर्ना मतलब यो कति?
अर्ना नहि छै अखनी की, अर्ना सब भीतर मे छै।
ए।
आ एने जंगली माल जाल एने छै, हाथी ताथी सब ओने भर, ओ हाथियो ओने पश्चिम छै। अर्ना सुगर फल्ला चिल्ला ओने भर छै अखनी।
ए अनि
ई पानि अखनी छै ने कोसी मे।
हँ हँ।
तऽ ओहिसँ नहि आबै छै, कोसी पानि अखन भरल छै सबमे।
तब अर्ना नहि हमरा तकलीफ ओने गेल छलियै।
ओने कतै मिलत अखन, कतौ नहि, अखन कतौ नहि मिलत।
खोज्ने बेकार है अर्ना अखन।
खोजना अखन बेकार।
ई जते कोशी टापु लगभग कति बीघा में ई?
बाप, कतेक बीघा, कतेक बीघा अखन छै, प्लॉटे छै, अथिये छै, तऽ जंगले नहि छोड़लियै।
ए।
आदमी रहे सबमे ओ हरदी बाड़ी दिशा सब भगा देलकै, ने ने घंटा बाड़ी से डुमान ओ सब भगा देलकै वएह चीज टाइम मे।
यो अहाँ तऽ सब रहै छै, तऽ लगभग यो कोसीटार भित्रमे कथी कथी मतलब जनावर चरा चुरुङ्गी केहन कथी मतलब?
चरा चुरमुन्नी तऽ आब अखन नहिए मिलत, वएह टाइममे मिलै छै ठण्डी महीना माघमे।
ए, माघ पूस।
हँ, माघ। आब तऽ अखन नहि मिलत। अखन तऽ आरो हाथी नहि आब छै, जंगली हाथी नहि आबै छै। जंगली हाथी तऽ 10टा 12टा हाथी आबैत रहै छै सबमे।
हँ, आ ई पलुआ हाथी कत क्या टाइप?
पलुआ हाथी छै, 5-7 टा हेतै। ओने भर तऽ देखलियै हाथी।
तीनटा देखलियै, तीन एक चारिटा देखलियै हाथी।
हँ, ओने भर तऽ गेलै, ओने भर जाइ छै।
चारिटा देखलियै, आओर नहि हो जाय हाथी केना?
ए, नहि हाथी आब ओतऽ ओ सब ओने भर जाइ छै।
ए, ओहि साइड कथी कथी है? ओहि साइड कथी मतलब तऽ हाथी?
हँ।
ठीक है, ठीक है, बढ़िया लागल अंकल। ठीक है, हमर आप अर्ना खोजीमे छलियै खासमे।
ए, नहि मिलत अखनी अर्ना कथी।
ल, ठिकै छ, हामी अब अर्ना खोजीमा थियो। अर्ना त यता अब गाह्रो छ अलि भेटाउन, उतातिर गइसकेको छ पानी अलि, आज पनि बाढी आएको थियो।
नहि मिलतै अर्ना कि। हँ, बाढी बढै छै एखनी, देखै छी ने।
बाढी आएको थियो, सबै उतातिर छ, उतातिर गाई लिएर जान पनि मिल्दैन। सो अब यहाँदेखि हामी निस्किन्छौँ। उता हाथी हेरे, चारवटा जम्मा हेरे, अब दुई तिनवटा उता गएको लागि उतै गएको छ, कता गएको छ। र अब घाम पनि आइरहेछ। ल, हामीलाई अब यो भइहाल्यो, हामी जान्छौँ कोसी एक्सप्लोर गर्न। सो जाउँ, हेर्दै अङ्कल।
ल।
कोशी के छाँव में चलो हमर गाँव में, यो कोशी के छाँव में चलो हमर गाँव में।